विकास हो। हामी चाहिँ पोषण खाना खायौँ भने त्यसले चाहिँ हाम्रो चाहिँ वृद्धि र विकासमा सहयोग गर्दछ।
यसलाई यहाँबाट काट्ने। काटेपछि फालिदिने।
तर हामीले खाना मात्रै खायौँ, पोषण खाना खाएनौँ भने त्यसले चाहिँ हाम्रो वृद्धि र विकासमा चाहिँ असर पार्न सक्छ। त्यसै म सक्छु।
वृद्धि भनेको के हो? ग्रोथ।
वृद्धि भनेको ग्रोथ हो। त्यसपछि चाहिँ यो हजुरहरूले के बुझ्नुहुन्छ हो?
प्रथम चाहिँ हामीले त इम्पेयर्ड ग्रोथलाई कसरी बुझाउने?
हजुर सही भन्नुभयो, यो चाहिँ उपोषण हो। हामीले चाहिँ पोषण खाना खाएनौँ भने चाहिँ हाम्रो चाहिँ उपोषण हुन्छ। जसले गर्दा चाहिँ
कुपोषण।
कुपोषण।
कुपोषण हो के त?
उपोषण होइन,
कुपोषण हो।
कसलाई कुपोषण हुन्छ, जसले गर्दा चाहिँ हामी चाहिँ सुकेनास र फुकेनास हुन्छ। त्यति मात्रै भनेर त मार्छ होला त मलाई म्यामले।
मेरो उही मरास्मस भनेको सुकेनास है। मैले चाहिँ अब यदि हाम्रो शरीरमा चाहिँ प्रोटिनको मात्रा कम भयो भने हामीलाई सुकेनास रोग लाग्छ भन्ने।
मेरो आन्टीहरू त सबै एकबाट एक सबैजना
यो नि अलिकति काटिदिउँ है।
होइन, नकाट्न, त्यो त ओभरल्याप गरिदिन्छ, ओभरल्याप गरिदिन्छ।
यहाँ छेउको।
कुपोषण हुन्छ। अनि त्यसपछि चाहिँ अँ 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 भन्दै जान्छ क्या हो। कसरी 5 मिनट कभर गरौँ कि अँ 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 भन्दै गरिदिनुपर्छ क्या हो। मृत्युदर हुन्छ। अनि हामीले चाहिँ यो पोषण खाना खाएनौँ भने चाहिँ हामीलाई चाहिँ कुपोषण हुनसक्छ। यो चाहिँ सुत्केरी भनेको त बच्चा पाइसकेको होइन।
अँ,
त्यो चाहिँ प्रेग्नेन्टलाई के भन्छ त?
गर्भवती।
ए अँ, गर्भवती।
अनि गर्भवती महिलाहरूको लागि चाहिँ मृत्युदर चाहिँ अझै कसरी गर्ने?
Hello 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 hello. Hello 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 hello. हार्दिक स्वागतम। र यसै गरी अब हामी कति पनि ढिला नगरी आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छौँ।
आसन ग्रहणको क्रममा सर्वप्रथम सभापतिज्यूको आसन ग्रहण गरिदिनु हुनका लागि म चरक इन्स्टिच्युट अफ हेल्थ साइन्सका नर्सिङ डिपार्टमेन्टका हेड श्री खुसबु शाहीज्यूलाई चाहिँ आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
र यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै काजी पोखरी वडा नम्बर 14 का वडा अध्यक्ष श्री बोधराज कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
साथै अतिथिको अब भने अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुनका लागि म यसै प्रगतिशील टोलका अध्यक्ष श्री अग्नि कुमार श्रेष्ठज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
र यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि यसै प्रगतिशील टोलका कोषाध्यक्षज्यू श्री आइता बहादुर तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
र अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि आमा समूहको टोलको अध्यक्षज्यू श्री हरिकला गुरुङज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि यसै जरजेश्वर टोल आमा समूहको अध्यक्ष उपाध्यक्ष चिजा गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अब भने अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म प्रथम वर्षीय संयोजक श्री कृष्ण कुमारी सुनारज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
र यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि यसै चरक इन्स्टिट्युट अफ हेल्थ साइन्सका प्रिन्सिपल नर्सिङ इन्स्ट्रक्टर श्री सजना अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
र साथै चरक इन्स्टिट्युट अफ हेल्थ साइन्सको नर्सिङ इन्स्ट्रक्टर श्री सुषमा अधिकारी आचार्यज्यूलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
र यसै गरी यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दिदी बहिनी, दाजुभाइ र मेरो साथीहरूलाई चाहिँ आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सुरु गर्नु अघि यहाँ उपस्थित सम्पूर्ण आफ्नो यथायथ स्थानमा उभिएर चाहिँ राष्ट्रिय गान गाइदिनु हुन अनुरोध गर्दछु।
थियो आज स्वर्ग झैँ भएको छ। हजुरहरू आउनुभयो हामी माझ। धन्यवाद छ सम्पूर्णमा आउनुभयो साथ दिएर। आशा छ फेरि भेट्छौँ यही माया लिएर। आशा छ फेरि भेट्छौँ यही माया लिएर। धन्यवाद।
नमस्ते सम्पूर्णमा। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूमा मेरो न्यानो नमन। म चाहिँ प्रियसी थापा र म हजुरहरू सामु चाहिँ यो सामुदायिक नक्साबारे चाहिँ विवरण दिन चाहिँ यस मञ्चमा चाहिँ उपस्थित भएको हुँ। र सर्वप्रथम त हाम्रो कलेजको नाम चाहिँ Charak Institute of Health Science रहेको छ र यो चाहिँ काउबन्जा पोखरा 11मा चाहिँ रहेको छ। र गरिदिनु हुनका लागि रोजगारी सरी क्षमा पाऊ रोजगारी विवरण गरिदिनु हुनका लागि म प्रशंसा पौडेललाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। म चाहिँ आज हजुरहरूलाई रोजगार विवरणको बारेमा जानकारी दिन गइरहेको छु। हामीले चाहिँ जम्मा जनसङ्ख्या 939लाई चाहिँ दुई भाग।